नमस्कार सर।
नमस्ते।
यति बेला मुलुकको राजनीतिक घटनाक्रमलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
यो बडा दुर्भाग्यपूर्ण भन्नुपर्ने हुन्छ। यो चाहिँ नि गणतान्त्रिक चाहिने सरकार भनेर भनेको, जनपक्षीय सरकार भनेर भन्नेले जुन प्रकारको हरकत गरेको छ र विदेशी चाहिने को दलाली गरेर आफूलाई सत्तामा राखिराख्ने जुन प्रकृतिको काम गरेर देश र जनताप्रति आशाको विपरीत चाहिने क्रियाकलापहरू गरेको छ, यो अत्यन्त दुःखद छ। र भन्नुपर्ने के हुन्छ भने निकट भविष्यमै चाहिने फेरि नयाँ ढङ्गबाट देश र जनताको सेवा हुने परिस्थिति सिर्जना हुन्छ भन्ने पनि कतै त्यस्तो सङ्केतहरू देखिँदैन। अत्यन्त दुर्भाग्यपूर्ण छ। देश अधोगतितिर गइराखेको छ। देशका युवा शक्ति सबै पलायन भइराखेका छन्। शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू एक प्रकारले शून्य प्राय छ, अव्यवस्थित छ। भएका पनि अब कतिपय चाहिँ नि कलेजहरूमा विद्यार्थीहरू सेक्सनमा भर्ना हुने अवस्था छैन, किनभने मान्छेहरू करिब करिब +2 भइसकेपछि सबै चाहिँ बाहिरतिर जाने यस्तो चाहिँ नि जुन परिस्थिति सिर्जना भएको छ, यसले गर्दा यो अत्यन्त दुःखदायी परिस्थिति सिर्जना भएको छ भन्नमा हिचकिचाहट गर्नुपर्ने अवस्था म देख्दिनँ।
जस्तो अब तपाईँहरू अथवा भनौँ नेपाल कम्युनिस्ट पार्टीले नै
हजुर
युवाहरूलाई यहीँ व्यवस्थापन गर्नुपर्छ, उनीहरूलाई यहीँ रोजगारी सिर्जना गर्नुपर्छ, उनीहरूलाई बाहिर पठाउने होइन भनेर जुन भनिरहनु भएको छ, फेरि हिजो अस्ति भर्खरै मात्रै अब हामी चाहिँ कोरिया जान पाउनुपर्छ, हामीले चाहिँ तपाईँको एउटा मात्रै होइन अरू विषयमा पनि आवेदन दिएर तपाईँको रोजगारी जान पाउनुपर्छ भनेर लडाइँ गर्दा त्यहाँ दुईजना मान्छे, दुईजना युवाहरू बिते नि।
हजुर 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 हजुर।
अब त्यसलाई तपाईँहरू कसरी हेरिरहनु भएको छ?
सबभन्दा त म एकदम खेद व्यक्त गर्छु। म आफू र नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट घोर भर्सना गर्छु यो सरकारको कुनै पनि कुराहरूलाई। एउटा त बाहिर नपठाउनको लागि वातावरण सिर्जना गर्नुपर्ने कुरा आफ्नो ठाउँमा छँदैछ। दोस्रो, जानको लागि तयार भएकालाई यो देशको कुनै पनि अङ्ग इमान्दार र जनपक्षीय छैन भन्ने कुरा अब त्यो 18-28 जना चान्चुन मान्छेले मात्र दिन पाउने भनेर परीक्षाका कुरा गर्ने, अनि अघिल्लोचोटि फेल भएका मान्छेले परीक्षा दिन पाउँदैन भनेर भन्ने जुन प्रकारको नाटक गरियो र पछि फेरि त्यही सरकारले अथवा त्यही चाहिने इपिएसले चाहिने होइन सबै मान्छे 32,000 छन् भने पनि जाँच दिन पाउने भनेर जुन प्रकारको नाटक गरिएको छ, यो सब सरासर यिनीहरूको योजनाबद्ध चाहिने बदमासी हो भन्ने देखिन्छ। किनभनेदेखि अघिल्लाहरूले जाँच दिए भने पैसा तिर्दैनन्, पछिल्लाहरूसँगबाट पैसा लिन पाइने, नयाँ खेलो खेल्न पाइने भएको हुनाले तिनीहरूलाई रोकिएको हुनुपर्छ भन्ने मलाई लाग्छ। यस्तो प्रकारबाट नमिल्ने नै भए फेरि पछि सबैलाई परीक्षामा चाहिँ सामेल गराउने भन्ने कुरा किन आयो? दोस्रो कुरा, अब त्यहाँ गोली चलेर मृत्यु हुने अवस्थासम्म सिर्जना गर्ने कुरा त मान्छेहरू भेला भएको ठाउँमा केही मान्छेहरू दुई चार कुरा कम बेसी बोल्ने भन्ने किन भएन भनेर माग गर्ने उनीहरूको राइट हो। सुविधा नभएपछि र अलि धेरै मान्छे जम्मा भएको ठाउँमा सानोतिनो हो हल्ला हुन्छ। त्यसको अर्थ राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय व्यवस्थापनमा पनि के छ भने कमसेकम त्यो भिडलाई नियन्त्रण गर्नुपर्ने अवस्था सिर्जना भयो भने त्यसका विभिन्न विधिहरू छन्। तिनीहरूलाई चाहिने माइकिङ गर्ने, पानीका फोहोराहरू दिने, टियर ग्यासहरू हान्ने आदि इत्यादि गरेर ती चाहिने भिडहरूलाई शान्त सुव्यवस्थापन गर्ने कामको पक्षमा नलागिकन एक्कासी चाहिने लाठीचार्ज अनि गोली चलाउने काम गरेर जसरी मृत्यु भयो, यो अत्यन्त खेदपूर्ण छ। र यस्तो चाहिने क्रियाकलाप सरकारले यो अत्यन्त निन्दनीय गरेको छ र यस्तो अन्यत्र पनि हुँदैन भन्ने होइन। मान्छे जम्मा हुनासाथ भिड भयो, आतङ्क भयो, डर भयो भन्ने भएर खुरखुर गोली हान्ने हो भने त अब के को प्रजातन्त्र भयो, के को चाहिने राजनीतिक अधिकारका कुरा भए? मान्छे त कहीँ पनि जम्मा हुनै भएन। हुने बित्तिकै पुलिसलाई चाहिने डर लाग्ने, आतङ्क हुन्छ भन्ने ठान्ने र त्यसपछि चाहिँ गोली हान्ने हो भने यसले चाहिँ राम्रो गर्दैन र यो अत्यन्त दुःखदायी काम हो र यस्तो चाहिँ सरकारले नगरोस् र तुरन्त तिनीहरूमाथि न्याय गरोस्। र अब हुने विदेश जान चाहने र बाध्यतावश चाहिने कामको खोजीमा हिँड्ने मानिसहरूलाई राज्यले कसरी व्यवस्थापन गर्न सक्छ? हाललाई आफूले केही गर्न सकिँदैन भने पनि बाहिर जानेहरूको शान्ति सुव्यवस्था र ग्यारेन्टीका साथ पठाउने व्यवस्थापन तालिम दिएर दक्ष नागरिक पठाउने र ती मान्छे भोलि फर्केर आइसकेपछि पनि देशभित्रै चाहिँ काम गर्ने वातावरणको लागि उनीहरूलाई योग्य बनाउने यस्ता खालका चाहिँ विचारहरू गर्ने र सम्भव भएसम्म देशभित्रै काम गर्ने वातावरणको सिर्जना गर्ने कमसेकम सुरुवात गरोस्। एक ठाउँमा मात्रै होइन, देशमा सबै सेक्टर खाली छ, उत्पादन कतै छैन, न भूमिमा चाहिँ उत्पादन चाहिँ जनताहरूलाई सुव्यवस्थित ढङ्गले गर्ने काम गरिरहेको छ, न उद्योग धन्दा कल कारखाना हामी कहाँ केही नहुने, सबै बन्द हुने, भएका कामदारहरू पनि पलायन हुने खालका यस्ता जुन परिस्थिति सिर्जना भएको छ यो बडा दुःखदायी छ र यसलाई व्यवस्थापन गर्न सरकार लागोस्, होइन भने अब आन्दोलन गर्नु अघि बढ्नु त यो त अहिले त अनिवार्य आवश्यकता हो। अहिले सबै नेपाली जनता जो सचेततापूर्वक देश र जनताको भलो हुनुपर्छ भन्ने छन् ती सबैले आन्दोलनमा गोलबन्द भएर यो सत्ताको विरोधमा आफूलाई चाहिँ सक्रिय सहभागी हुनुको लागि म आह्वान समेत गर्दछु।
यो सरकार बनेको पनि अब एक वर्ष भयो होइन, यो चुनाव पछाडि अब तपाईँहरूले नै हिजो 62-63मा आन्दोलन गर्दा अब मुलुकलाई चाहिँ सुशासनतिर लाने, देशलाई चाहिँ नयाँ ढङ्गले अगाडि बढाउने भनेर भन्नुभएको थियो, आन्दोलन गर्नुभएको थियो, जनताहरू पनि आन्दोलित थिए होइन।
भयो। हजुर हजुर,
तर 62-63बाट यहाँसम्म आउँदा त त्यो खालको परिस्थिति देखिएन नि।
त्यो खालको मात्रै होइन, हिजोको भन्दा परिस्थिति झन् खराब भएर गयो। यसलाई चाहिँ जनपक्षीय चाहिने सरकार भनेर भन्ने, गणतान्त्रिक पक्षको चाहिने सरकार हो, समाजवाद उन्मुख चाहिने संविधानमा लेखेको संविधानको परिपालन गर्ने सरकार हो भनेरै भन्न नसक्ने स्थिति सिर्जना भयो। र एकपछि अर्को घटनालाई हामीले हेर्ने हो भने अन्तर्राष्ट्रिय चाहिने साम्राज्यवादी शक्तिहरू अनि भारतीय एकाधिकार पुँजीवादले चाहिने गरेको खेलो फड्कोमा लागेर दास बनेर लम्पसार भएर यिनीहरू उनीहरूको चाकडी गर्ने काममा लाग्यो। हुन अब चाहिने कम्युनिस्ट नामधारी चाहिने नै सत्तामा चाहिने प्रमुख भएर बसेको यस्तो बेलामा नेपालको जनताले साधारणभन्दा साधारण पनि औचित्यहरू प्राप्त नगर्ने परिस्थिति सिर्जना भयो। यसले गर्दा हामी साह्रै दुखी छौँ र त्यो परिवर्तन वास्तवमा के को लागि भएको थियो भन्दा केही निश्चित मानिस र परिवारको लागि बन्दोबस्त गर्ने व्यवस्था पो भयो कि आम नेपाली जनतालाई शोषण, दमन र अन्याय हुने, थोरै मानिसहरूको मात्रै व्यवस्थापन हुने गरिकन चाहिँ अघि बढेको देखिन्छ र हामीलाई दुःख छ। जे उद्देश्यका साथ नेपाली जनता सक्रियतापूर्वक संलग्न भएर परिवर्तन आयो तर त्यसको चाहिने अहिले दुरुपयोग भएको छ। यतिकै अब त्यसको कुनै मापन छैन र आजको भोलि करेक्सन हुन्छ भन्ने पनि छैन। देशको तिनटै अङ्ग प्यारालाइज भइसकेको छ र यसले चाहिने जनताको पक्षमा काम गर्दैन भन्ने कुरा चाहे न्यायालय हेर्नुहोस्, चाहे प्रशासनिक क्षेत्र हेर्नुहोस्, चाहे संसदभित्रकै चाहिने इक्वेसनलाई तपाईँ हेर्नुहोस्, सबै पक्षमा चाहिने दुःखद र निराशाजनक अवस्था छ। यसले राम्रो गरेको छैन र हामी सन्तुष्ट छैनौँ।
तपाईँ रहेको नेपाल कम्युनिस्ट पार्टीले चाहिँ जुन यो अव्यवस्थाहरू छ नि, यसलाई हटाउने ढङ्गले चाहिँ के काम गर्दैछ?
अहिले यस्तो हो, अब अहिले हामीलाई पनि अलिकति समस्या के छ भने जनताले कम्युनिस्टको नाममा सङ्गठित भएर परिवर्तनको पक्षमा जसरी 2006 सालपछिबाट आफूलाई व्यवस्थित गर्दै मूलमूल चाहिने अन्यायको विरुद्ध र समग्रमा नेपाली जनताको चाहिने हक अधिकार र जनवादी व्यवस्था ल्याउनलाई जसरी सक्रियतापूर्वक 62-63सम्म लागेर आएका थिए, 62-63 पछि सत्तामा आउने कम्युनिस्ट नाम गरेका पार्टीहरूले जुन दुर्गति दिएका छन् त्यसको कारणले गर्दाखेरि जनतामा अहिले नैराश्यता छ, जनता हैरान छन् र के हुन्छ र खै भन्ने मनस्थिति भएको हुनाले आजको भोलि कम्युनिस्ट आन्दोलनले टुङ्गो लिन्छ भन्ने होइन, तर यो अपरिहार्य आवश्यकता हो र हामी लागिराखेका छौँ र विभिन्न देशका चाहिने वर्तमान समस्याहरूलाई चिर्दै जनताहरूलाई गोलबन्द गर्दै सङ्गठित गर्दै र पार्टीको अगुवाईमा हामीले चाहिने यो व्यवस्था परिवर्तन गर्नुपर्छ र यो संसदीय व्यवस्थाले नेपाली जनतालाई मुक्ति दिँदैन भन्ने कुरा निश्चित भइसकेकाले यसको विरोधमा हामी र हाम्रो पार्टी चाहिँ संलग्न भएर लागेको छ र हामी निकट भविष्यमै यिनीहरूको विरुद्धमा प्रत्येक सेक्टरबाट चाहिँ आन्दोलन उठाउने र आन्दोलनमा चाहिने सक्रियतापूर्वक सहभागिता हुनको लागि नेपाली जनतालाई आह्वान गर्दछु।
यति बेला नेपाल कम्युनिस्ट पार्टी चाहिँ के गर्दैछ?
नेपाल कम्युनिस्ट पार्टी अहिले आफ्नो आन्दोलनको वातावरण निर्माण गर्नको लागि सङ्गठनमै केन्द्रित छ र विचारको बहस गर्ने, र हुनेसम्म शक्तिहरूलाई अब यो संसदीय व्यवस्थाको विरोधमा रहेका शक्तिहरूलाई एक ठाउँमा बस्ने, यसको विरुद्धमा चाहिने आवाज उठाउने र संयुक्त आन्दोलनलाई चाहिँ उठाउनको निम्ति वातावरण तयार गर्नलाई हामी लागि परेका छौँ र यसले चाहिँ मूर्त रूप लिँदैछ।
जस्तो नि अब तपाईँहरू पनि संसदको विकल्पमा अब राजनीति गरिरहनु भएको छ होइन, संसदवादको अन्त्य भएर नयाँ जनवादी व्यवस्था ल्याउनुपर्छ भनेर लागिरहनु भएको छ होइन।
हजुर हजुर
या अरू केही अब कम्युनिस्ट पार्टी, अन्य कम्युनिस्ट पार्टीहरू पनि हामी पनि अब यो संसदवादको अन्त्य गरेर नयाँ जनवाद ल्याउनुपर्छ भनेर भनिरहेका छन् होइन।
हजुर हजुर।
तर तपाईँहरूको बिचमा किन सहकार्य सुन पनि हुन सकिरहेको छैन, एकता हुन सकिरहेको छैन?
यस्तो छ, सहकार्य भनेको के हो भने त्यो हामीभित्र विभिन्न खालका चाहिने प्रवृत्तिहरू मौजुदा छन्। हामीले रणनीतिक मोर्चा निर्माण गऱ्यौँ अनि सामाजिक चाहिँ देशभक्त चाहिने मोर्चाको नाममा चाहिने सङ्गठित हुने प्रयत्नहरू गऱ्यौँ। कैयौँ चाहिने समयमा विभिन्न घटकहरूमा आएको विचलन र सुधारवादी चाहिने सोचका कारणले गर्दाखेरि हामी सँगै हिँड्न सकेका छैनौँ। तर यसको अर्थ हामी अरू चाहिने हामी जस्तै संसदीय व्यवस्थाको विरोध गर्ने शक्तिहरूसँग निकट भविष्यमा फेरि त्यस्ता मोर्चाहरू बन्दैन, सहकार्य हुँदैन भन्नेमा हामी छैनौँ, हुन्छ। तर के छ भने केही समय केही घटनाक्रमले कतिपय अवस्थामा हिजो बनेकाहरू सुसुप्त रूपमा चाहिने बस्ने र नयाँ चाहिने निर्माण हुने ढङ्गको चाहिने भइरहेको छ र हामी चाहिने घनीभूत रूपमा वार्तामा लागेका छौँ र यो चाहिने संयुक्त आन्दोलन यो देशमा जान्छ र हामीले त्यो मोर्चा निर्माण गरेर अघि बढाउँछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हस्, धन्यवाद सर।
Thank you.